Hello everyone, welcome to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ चट्टसँगले लिची पनि चाख्नु पाइयो झापा आएर। अनि आएको त 10-15 दिन भयो, तर लिची चाख्न पाएको भनेको आजै हो। अनि आज चाहिँ गाइस हामी यहाँ हल्दीबारी जानु आँटेको।
आमा हिपहप।
त्यहाँनिर चाहिँ हाम्रो भाउजूहरू हुनुहुन्छ, अनि जेमा हुनुहुन्छ, अनि आसामबाट नाना आउनुभएको रहेछ भेट्नुको लागि।
मोटालाई
अनि नाना आउनुभएको रहेछ आसामबाट।
ताला नलग्याएको भइसकेको नाना।
अनि हामी चाहिँ टक्कसँगले हामीलाई चाहिँ भेट्नु बोलाउनु भएको छ, त्यही भएर अब अनि त्यो ब्याग झिक हल्दीबारी जान लागेको।
नानी पाइजानु। विवेक भइसकेको कोठा। ब्याग चाहिँ किन लाने?
अनि सबैजना रेडी भइसक्यौँ हामी चाहिँ। अनि खतरा मेरो एकदमै खतरा पार्टनर छ यहाँ है, हेरिदिनु, हेलो भनिदिनु, हेलो गाइज के छ खबर, म चाहिँ सन्चै छु भनिदिनु, म त सन्चै छु।
नाना
कहाँ छ कान्छी चाबी उयसको?
अनि मेरो हिपहप भान्जा हो,
यो ब्याग लाने?
एकदम खतरा बनाउनु छ मेरो भान्जालाई।
लानु पर्यो, लानु पर्यो।
अनि
यो बोक्छ बाबा।
नानाले चाहिँ कोसेली रेडी पारिसकेको रहेछ यहाँ दुई चार गेडा,
ए यो चाहिँ लगिदिनु।
यहाँ चाहिँ धेरै पनि छैन, दुई चार गेडा रहेछ कोसेली पनि। अनि
गेडाइ चाहिँ नभने आज मलाई।
कोसेली सोसेली रेडी पाऱ्यो। अब कोठा हो नि त यो, रुम लिएर बसेको, अब के गर्नु, रुम लिएपछि चाबी साबी लगाइराख्नु पऱ्यो। भरे चोरसोर फ्याट्ट लागिदिन्छ यो ठाउँमा, गाह्रो छ। हिजो अस्ति मान्छे पनि मारेको छ यहाँनिर चाहिँ। अनि यहाँ चस्मा, ए यो त लाउनै बिर्सेछु, पैसा भए पो कल हान्नु
नानी कहाँ छ त्यो?
ऊ यहाँ। अनि हामी चाहिँ अहिले जाँदैछौँ साथीहरू बिर्तामोड।
100 रुपियाँ गोटा भनेको नि 600 रुपियाँ।
हल्दीबारी गएर चाहिँ बाबालै साइकल कुदाउँछु नि त म त। घाम लागिरहेछ साथी हो। अब हल्दीबारी चाहिँ अटोमा जानुपर्ने हो कि बसमा जानुपर्ने हो थाहा छैन, गाई छैन। अब अटोमा सायद जानुपर्छ होला, तर अटोमा चाहिँ निकै महँगै लिन्छ होला। बस भेटेदेखि चाहिँ 60 रुपियाँ त्यस्तै लिन्थ्यो होला। पैसा छैन साथी हो, एकातिर पैसै छैन, भेट्न त गइयो। घाम ठिक्क ठिक्क छ, तैपनि गर्मी छ यार झापामा, गर्मी छ है साथी हो। यहाँ लिची थिएछ, सबै खाइसकिहालेछ यार।
हल्दीबारी पनि लास्ट रमाइलो ठाउँ छ साथी हो। म हल्दीबारी योसँग दुईचोटि हुन्छ होला गएको, पहिला एकचोटि आएको थिएँ हल्दीबारी। लास्टै रमाइलो छ हल्दीबारी पनि। गर्मी चाहिँ गर्मी छ, फोनै गरौँ छ साथी हो, फोन गरौँ भएर हात गलिन्छ क्या भ्लग बनाउँदाखेरि। यस्तो गरौँ फोन छ कि हातै गलिदिन्छ। हामी चाहिँ अझै पनि जाँदैछौँ साथी हो। हामी चाहिँ अदुवा खोला पुलमा आइपुग्यौँ। सायद यहाँ अटो भन्नुहुँदैछ। सायद अटोमै गयो हुन्छ होला साथी हो। के कति
अनि सैनिक मोडबाट जान भन्यो 100 रुपियाँ त्यही त हो।
यहाँबाट सैनिक मोडबाट 50 रुपियाँ।
यहाँ चाहिँ अटो भाडामा हल्का मिलेको छैन।
कसैले एउटै किन्नु
कहाँ?
चोक छ त।
ए यतापट्टि आउनु।
दोकान।
न यतापट्टि आउनु।
फलफुल किन्नुको लागि
के लाने?
अँ त्यस्तै।
गिद्धा बजार किन्नु
चाहिँ अटोमा पसिसक्यो फाइनल।
गिद्धा बजार।
दामी भ्यू देखिरहेको छ यार। फाइनली हामी चाहिँ यो मुक्ति चोक आइपुग्यो। मुक्ति चोकमा यस्तो जाम छ यार गाडीहरू। के बार हो आज यस्तो साह्रो त?
आइतबार हो आज।
जाम जाम जाम। बाफ्रे। अब चाहिँ हामी हल्दीबारीको यात्रा गरियो साथी हो। जय जय।
गाइस, हामी चाहिँ आइपुग्यौँ
त्यो दिदीले ठक्रक्क भन्नु
हल्दीबारी।
हेर त, हामी त पर कटिकै छौँ नि।
उताबाट निस्किनु त दिदी।
कति भयो?
तपाईँ 450, दाजुको 50, 500। नानी हिँडिरहेछ।
दाजुको 50 पनि लिनुभएको
लिनुपर्छ नि त।
हामी त।
चिसो मिसो निकाल्नु,
ए चिसो मिसो
पाहुना मात्रै जानुहुन्छ फेरि चिसो मिसो बिस्कुटहरू रहिरहन्छ।
चिसो मिसो रहन्छ।
झर्नु।
नानी खै कोमाहरूकोमा आइपुग्यो हेर।
चस्मा बोकेर
नानीलाई अब मुख धुवाइदिनु।
हजुर।
हुन्छ।
गाइस आइपुग्यौँ है हामी चाहिँ फाइनली। कता हो भाउजू चाहिँ?
पोलेर चाहिँ
देमा होइन,
कहाँ जाने?
रेडिमेड।